गुरुको ཞལ་རྗེ་ཆེ་ངེ་བ་ཨུཏྤལ་དན་ན་སེ་ར་རལ་གྲི་དང་ལེགས་པ་སྦྱིན་པ་འཇམ་མེ་ཆོས་ཀྱི་རྗེ་མགོན་པོ་འཇམ་པའི་དབྱངས་ལ་ཕྱག་འཚལ་ལོ། མ་ར་པ་ཙ་ན་དྷཱིཿ। आदरणीय सम्पूर्ण महानुभावहरू, आजको यो नवौं भागमा हार्दिक यहाँहरूलाई स्वागत गर्दै आज हामी याताक खुट्टामा लाग्ने अक्षरहरूमध्ये पहिलो खुट्टामा या लाग्ने अक्षरहरू हुन्छ सम्भोटामा, यो बढी महत्त्वपूर्ण छ। हामी आज के पढ्छौँ भन्दा या बौ ता ग स यातक बौ द सेप्क्यु दुन दुन नगिक्यु नि, अथवा नेपालीमा भने या ताक दुन भनेको सातवटा अक्षरलाई खुट्टामा या जोडिने, अथवा तपाईहरुलाई बुझ्नका लागि खुट्टामा या अथवा लामाको या लाग्ने सात अक्षरहरू। यो सातवटा अक्षरहरूलाई मात्रै खुट्टामा या लाग्छ, बाँकीलाई लाग्दैन। क, त्यस कलाई यो चाहिँ साइन चाहिँ या, यातक भन्छ, यो अक्षर हो, यो यातक भनेको चाहिँ यो अक्षर हो। अनि कलाई त्यस पछाडि खलाई, त्यस पछाडि गलाई, यस पछाडि पलाई, यस पछाडि फलाई, यस पछाडि बलाई र म अक्षरलाई चाहिँ खुट्टामा या लाग्छ। क यताक क्या, खलाई या लाग्यो भनेपछि ख्या, गलाई या लाग्दा ग्या, यो या लागेको अथवा यो या लागेको। पलाई या लाग्दा चाहिँ प्या नभएर च्या हुन्छ, फलाई लाग्दा चाहिँ छ्या हुन्छ र बलाई लाग्दा चाहिँ ब्या नभएर ज्या हुन्छ र मलाई लाग्दा चाहिँ यसरी न्या हुन्छ। अथवा नेपालीमा यसलाई हो भने प याताक च्या, फ यताक छ्या, ब यताक ज्या, बिहा हुँदैन, म यताक न्या, यसरी यो परिवर्तन हुन्छ। क को मुनि या आएको, क मा या क्या, ख या ख्या, ग यातक यो यातक, ग यातक यो ग्या, प यातक, प यातक च्या, फ यातक छ्या, ब यातक ज्या, म यातक न्या। अथवा नेपालीमा च्या, प यातक च्या, छ्या, ज्या, न्या, यसरी पढ्नुपर्छ। अब यसलाई नै त्यस पछाडि अब यसलाई याङ्सी लगायो। याङ्सी भनेको गिगु स्याप्क्यु डेङ्गु नरो लगाउँदा क यता क्या, क्या स्याप्क्यु क्यु, ख यता ख्या, ख्या स्याप्क्यु ख्यु, ग यता ग्या, ग्या स्याप्क्यु ग्यु, प यता च्या, च्या स्याप्क्यु च्यु, फ यता छ्या, छ्या स्याप्क्यु छु, ब यता ज्या, ज्या स्याप्क्यु ज्यु, म यता न्या, न्या स्याप्क्यु न्यु। अब गिखु लाग्यो भने क यता क्या क्या कि, नागा नारो लाग्यो भने क यता क्या क्या नारो क्यो, क यता क्या डेङ्गु लाग्यो भने क्या डेङ्गु के, प यता च्या च्या डेङ्गु चे, यसरी क्यु ख्यु ग्यु च्यु छु ज्यु न्यु भनेर हामीले पढ्ने। अब यसलाई जोड्दै जाँदा क यता क्याको पछाडि जेजु ङ आयो भने क्याङ क्याङ, ख यता ख्याको पछाडि अस्ति दान नसाले पछाडि आउँदा डेङ्गुले काम गर्ने भएर ख यता ख्या द खे खेत। ख यता ख्या ब ख्याप। ख यता ख्या ख्या गिखु खि। ख यता ख्या ख्या गिखु खिम खिम। ख यता ख्या ख्या डेङ्गु खेद खेत। ख यता ख्या ख्या नाङ्रो ख्यो ख्यो। ख यता ख्या ख्या नाङ्रो ख्यो द ख्योत। यसरी खको खाल यसरी पढ्ने। अब गलाई लाग्यो भने ग यता ग्या, ग्याको पछाडि न ज्ञान, ग्या डेङ्गु गेन गेन। ग यता ग्या, ग्या नाङ्रो ग्योङ ग्योङ। त्यसै गरी ग यता ग्या, ग्या नाङ्रो ग्योङ ग्योन ग्योन। फ यता छ्या छ्या ग छ्या। फ यता छ्या छ्या गिखु छि। यसरी हामीले यसरी पढ्न सक्छौँ। अब यो अक्षरको मुनि अब अरू अरू वर्डहरू फ यता छ्या छ्या डेङ्गु छेद छेत। ब यता ज्या, ब यता ज्याङ ज्याङ। ब यता ज्या ज्या स्याप्क्यु ज्युङ ज्युङ। ब यता ज्या ज्या डेङ्गु जेद जेत। ब यता ज्या ज्या गिखु जी ह स्याप्क्यु हु जी हु भनेर पढ्ने। अनि म यता न्या न्या स्याप्क्यु न्यु र न्युर। म यता न्या न्या नङ्रो न्योङ न्योङ। यसरी हामीले यसलाई याङ्सी लगाएर पढ्छौँ। अब आल्दै यसलाई जोडेर लाँदा का यता क्या क्या डेङ्गु के मा केमा। क यता क्या क्या डेङ्गु के ह स्याप कि who the हुत के हुत। क यता क्या क्या नाङ्रो क्योङ क्योङ पा नाङ्रो पो क्योङपो। त्यसै गरी ख यता ख्याब ख्याप ख्याप्पा। ख यता ख्या ख्या गिखु खी रा खिरा। ल ल स्याप्क्यु लुग लुक। ख यता ख्या ख्या स्याप्क्यु ख्यु लुख्यु। त्यसै गरी फ यता छ्या छ्या गिखु छिन छिन पा। फ यता छ्या छ्या स्याक्यु छुग छुकपो। ब यता ज्या ब यता ज्या ज्या फालै नाङ्रो फो ज्या फो। ब यता ज्या मालाई नाङ्रो ज्यामो। अहिले चाहिँ यो तपाईहरुलाई अर्थ नपढाइ यो ठ्याक ठ्याक यो मैले पढाउने मात्रै काम गरेको छु, पछि चाहिँ यसलाई व्याकरणहरू पढाउँछु। ब यता ज्या मा ज्यामा। ब यता ज्या लस ले ज्याले। र यसरी हामीले दुई दुईवटा वर्ड पनि अब पढ्न जान्ने भयौँ यता जोडेर। र यसलाई अझै अभ्यास गर्दै जाँदा तपाईहरुले यो सुनेर यसलाई लेखेर अनि अझै लेखेर बढी मिहिनेत गर्नुपर्ने भयो भने तपाईले चाँडो जान्न सक्छ। ब यता ज्या, ज्या जिपा, जिपा। त्यसपछि ब यता ज्या, ज्या स्याप्क्यु जुग, जुकपा। ब यता ज्या, ज्या नाङ्रो ज्योन, ज्योन पा, ज्योन पा। म यता न्या ngन ङेन, न्याङेन, न्याङेन। म यता न्या, न्या स्याप्क्यु न्यु, ग स्याप्क्यु गु, न्युगु। म यता न्या, न्या नाङ्रो न्योङ, न्योङ पा, न्योङ पा। अब अझै लामो वर्ड बनाउने। अब चाहिँ म डेङ्बु मे, ला नारो लो ङ लोङ मे। मा डेङ्बु मे, ह्या नाङ्रो यो द ह्योत मे यो, ना द स्याप्क्यु दु वा, ब यता ज्या, ज्या स्याप्क्यु ज्युङ, ज्युङ। मे योतना दुवा ज्युङ। आगो भएन भने धुवा, आगोबाट नै धुवा आउँछ। ख यता ख्या, ख्या नाङ्रो ख्यो द ख्योत, राङ राङ, ख्योत राङ गारे। ग पछाडि रालाई डेङ्बु गारे, ख्योत राङ गारे जेतकी योत। ब यता ज्या, ज्या डेङ्बु जे द जेत, क यता क्या, क्या गिखु कि, जेतकी। ह्या नाङ्रो यो द योत। र यसरी अरू नि वर्डहरू। अब मेन चाहिँ तपाईले कलाई यता क्या, खलाई यता ख्या, गलाई यता ग्या, पलाई यता च्या, फयलाई यता छ्या र बलाई यता ज्या, म यता न्या भन्ने वर्ड चाहिँ यसरी राम्ररी आजको पाठबाट बुझ्नुभयो होला। र भोलि अर्को पाठमा चाहिँ रतक चुसी जम्मा 14वटा र लाग्ने अक्षर खुट्टामा लाग्ने हुन्छ र त्यो बारे पढाउने छु। र यहाँहरू यसरी राम्ररी यस लकडाउनको बेलामा यो एउटा अवसर हो र यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर यहाँहरूले सबै पाठहरू र बौद्ध धर्मका अन्य विभिन्न विषयहरू चाहिँ सिक्नको लागि, बुझ्नका लागि सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला थुजेछे।